त्यो एक ठाउँ फाटेको ठाउँबाट केही देख्न पाए हुन्थ्यो भनेर यसरी हेर्छन् क्या। खत्तै देखाइदिएपछि हेर्ने कोही बेला छैन, तर लुकेर हेर्छन्। त्यस्तो अवस्थामा यो गीतहरू अब घर घरमा गएर हेऱ्यो, अब युट्युबमा सिङ्गल बसेर हेऱ्यो, आफ्नो ठाउँमा छ। तर सार्वजनिक ठाउँमा यदि गायो भने त्यो भाइलाई चड्काइ हुन्छ कि हुँदैन? त्यस्तो छाडा बोल्नुहुन्छ त। र एक किसिमले फेरि मलाई कस्तो लाग्छ, छाडा बोल्यो त्यसलाई सेन्सर गर्ने ठाउँ पनि छैन। त जान्ने, त मात्रै ठुलो हो भन्ने कुरा एउटा आउँछ। तर यस्तो गीतहरू सार्वजनिक ठाउँमा चाहिँ गाउनु हुँदैन भन्ने मलाई लाग्छ। र अर्को देशको अवस्था, जस्तो निर्मला हत्याकाण्ड, बलात्कार गरेर हत्या गरेको छ, सुनको कुरा आएको छ, हरेक कुरा आएको छ। त्यसले गर्दा सरकारले त्यो चाहिँ हेर्नु नसक्ने र सानो साधारण कुरामा चाहिँ किन गर्ने? सुनको कुरा पनि गर्नु पर्यो, निर्मलाको पनि त्यो के अरे छानबिन गर्नु पर्यो र सत्य तथ्यलाई, जस्तो अहिले महराको कुरा आएको छ, अर्को के अरे हाम्रो शेरधनको कुरा आएको छ, यी तथ्य कुरा के हो, सही कुरा छुट्याएर कारवाही यिनीहरूलाई नै हुनुपर्छ र यो भिटेन भाइलाई पनि कारवाही हुनुपर्छ क्या। सरकारले यदि उता गर्दैन भने यसलाई त नाथो त्यो गीत गाएकोमा किन कारवाही गर्ने भन्ने मलाई लाग्छ। र उनीहरूले जे जस्तो गर्यो, कुकुरले टोक्यो भन्दैमा कुकुरको खुट्टा टोक्नु नजाउँ। हामीले आफ्नो कला संस्कृति बचाउने गरी यस्ता कार्यक्रमहरू, यस्तो भिडियोहरू निकालौँ भन्ने।